चिकित्सा शिक्षा अन्तर्गत एमबीबीएस तहको नयाँ कक्षा सुरु भइसक्दा समेत त्रिभुवन विश्वविद्यालय अन्तर्गतका केही गुणस्तरहीन मेडिकल कलेज विद्यार्थीको अभावमा संकटमा परेका छन्। त्यस्ता मेडिकल कलेजहरूलाई चिकित्सा शिक्षा जाँचबुझ आयोगले अन्यसँग मर्ज गर्न वा सरकारले खरिद गरी चलाउन सुझाव दिएको छ।
व्यवस्थापकीय कमजोरी र दक्ष जनशक्तिको अभावका कारण नयाँ शैक्षिक सत्र सुरु भइसक्दा पनि जनकपुरस्थित जानकी मेडिकल कलेज र वीरगञ्जको नेशनल मेडिकल कलेजमा विद्यार्थी निकै कम छन्। गुणस्तरीय कलेजहरूमा विद्यार्थीको उच्च चाप रहेका बेला ८१ सीट क्षमताको जानकी मेडिकल कलेजमा ९ जना र नेशनलमा ३२ जना विद्यार्थी मात्र भर्ना भएका छन्।
यो चाहिँ सिट खाली नै थियो भने पनि हुन्छ, किनभने विद्यार्थीहरूले रोजेका थिएनन्। दोस्रो काउन्सिलिङमा पनि हामीले 3300 चान्चुन जति पास भएका थिए सबैलाई बोलाएर ओपन हाउस काउन्सिलिङ गर्दाखेरि पनि दुईटा मेडिकल कलेजमा चाहिँ अलि विद्यार्थीहरूको रुचि भएन जस्तो देखियो र चाहिँ भर्नाको लागि सिट खाली नै छन्।
चिकित्सा शिक्षा जाँचबुझ आयोगको प्रतिवेदनमा त्रिभुवन विश्वविद्यालय अन्तर्गतका जानकी र नेशनल तथा काठमाडौँ विश्वविद्यालयका विराट र देवदह मेडिकल कलेजको शैक्षिक अवस्था अत्यन्त कमजोर रहेको उल्लेख छ।
केहीमा चाहिँ नि राम्रो छैन, केहीमा राम्रो नभएकोमा चाहिँ नि देवदह मेडिकल कलेज, यो विराट मेडिकल कलेज विराटनगर र अनि जानकी मेडिकल कलेज जनकपुरको भन्छ। त्यसमा जानकी र देवदहको स्थिति त साह्रै तल्लो स्तरको भएको हुनाले हामीले यसलाई चाहिँ नि सरकारले लिने कि अरू मेडिकल कलेजमा गाभ्ने कि त्यहाँका विद्यार्थीहरूलाई चाहिँ नि पढाइको स्तर तल्लो भएको हुनाले साह्रै नराम्रो भयो भनेर हामीले सुझाव दिएका छौँ।
प्रवेश परीक्षामा सफल विद्यार्थी भर्ना हुन नआएपछि केही मेडिकल कलेजहरूले ऐन नियम विपरीत विदेशीलाई भर्ना गर्ने तयारी गरेका छन्। आयोगको प्रतिवेदनमा चिकित्सा शिक्षाको गुणस्तर झन्झन खस्किँदै गएकाले प्रभावकारी कदम चाल्न सरकारलाई सुझाव दिइएको छ।
कलेजको प्रिन्सिपलले हामीलाई के भन्यो भने पहिले पहिले हामीले खडे बाबा ल्याउँथ्यौँ आफै भने, अब अहिले चाहिँ लौटे बाबा ल्याइरहेका छौँ। लौटे भने सुतेर बस्ने बाबा, त्यो स्थिति लौटे बाबा ल्याएर राखेर पनि त्यहाँ विद्यार्थीहरूले त पढ्न पाउँदैन। त्यस कारणले सक्षम फ्याकल्टी चाहिँ नि डेभलप गर्नु पर्यो।
जनतासँग प्रत्यक्ष जोडिएको चिकित्सा शिक्षा सुधारका लागि सरकारले कठोर कदम चाल्न आवश्यक भइसकेको छ। कान्तिपुर समाचारका लागि जनकपुर र वीरगञ्ज सहकर्मीका साथ क्यामेरामा रूपक कोइराला र नारायण किलम्बु, काठमाडौँ।